उहाँले
भने चिन्न सिकायौ, हात समाउँदै साथै साथै।
मलाई एकदमै खुसी लागेको छ। मैले केही कुरा बोल्छु भनेर यति लामो लिस्ट लिएर आएको थिएँ, सबै मेयर साहबले भनिदिनु भयो, मसँग त केही शब्द नै छैन। र म मेरो परिचय दिन चाहन्छु। मेरो नाम उमा कुमारी राई, म सङ्घसभाको छोरी, चैनपुर नगरपालिका चितलाङमा जन्मिएको। मेरो माइती गाउँ मावली गाउँ सङ्घसभा भएकोले म चाहिँ झापा गएर पनि सङ्घसभाको मायाले फेरि पनि सङ्घसभा फर्केर आएको। म आएको 13 वर्ष भयो। मैले चाहिँ यो सङ्घसभालाई सधैँ सम्झिरहेँ। म चाहिँ खेलकुदमा लागेकी हुँ र मेरो खेल उसु खेल हो। म उसु खेलको जिल्ला प्रशिक्षक हो र यस जिल्लालाई मलाई माया गरिरहने मेरो मामा मावलीहरू सम्झेर फर्केर जान पाइन, मेरो मनले चाहेन र म यो सङ्घसभामा सधैँको लागि बस्ने भनेर निर्णय गरेँ। यहाँ बस्दाखेरि मर्दा मलामी आफन्त चाहिने भनेर संसदतिर काम गर्न थाले र सङ्घसभा जिल्लालाई उसुमय बनाउँछु। मैले खेलेको गेम सङ्घसभामा सिकाउँछु। यो जिल्लाको खेलाडीहरूलाई राष्ट्रको खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बनाएर जिल्लाको एउटा नाम राख्नेछु भनेर म सङ्घसभा आएको थिएँ।
र छाड मछाड भइराखेको छ साथीहरू। यति बेला यहाँ फोटो खिच्न, त्यसै गरी श्रम संस्कृतिमा अभियानमा जोडिनको लागि, प्रवेश गर्नको लागि।
तर यहाँ आइसकेपछि काम गर्दै जाँदा पोलिटिक्सतिर पनि ध्यान दिनुपर्ने अवस्था आयो। मलाई हात खुट्टा मात्रै चलाउन सिकेँ, मुख चलाउन सिकिनँ। अहिले मेयर साहबलाई देख्दाखेरि मुख चलाउनु पनि सिक्नु पर्ने रहेछ भन्ने महसुस भयो। सङ्घसभाको लागि चाहिँ राजनीतिमा म चाहिँ एउटा महाभारतको श्रीकृष्णको कथासँग जोडिएको जस्तै लाग्छ। यहाँ सङ्घसभामा पुराना राजनीतिक दलका मामाहरू धेरै हुनुहुन्छ। म चाहिँ भर्खरै जन्मेको कृष्ण जस्तै भएकी छु, तर पनि मलाई एकदमै खुसी लागेको छ। म एउटा चेलीले एउटा श्रम अभियान गर्दै जाँदाखेरि हाम्रो सङ्घसभा जिल्लामा श्रम संस्कृति पार्टीले पनि लिड गर्नु पर्यो। जाने नजाने भए पनि मैले आँट गरेँ र तपाईँहरूलाई यो माहौलमा देख्दाखेरि आज यो महान महान कार्य सुरु गरे जस्तो लाग्छ। म यो देशको लागि एउटा राष्ट्रको गहना भनेर लागिरहे, तर हाम्रो राज्यले राष्ट्रको गहनालाई कुनै अर्थमा मानेनन्। त्यही भएर एउटा राज्यको नीति बनाउने ठाउँमा चाहिँ मेयर अर्को साम्पाङलाई पुऱ्याउनु पर्छ भनेर जमर्को गरे र मसँग कुनै अहिले त्यो अगाडि चाहिँ म एउटा समुद्रको थोपा जति मात्रै भएँ, तर पनि म आशा लाग्दो उहाँको नेतृत्वलाई देखेर सधैँ नै ऊर्जावान हुनेछु। र एउटा कुरा सङ्घसभावासी दाजुभाइ दिदीबहिनीहरूको मनमा लागेको कुरा मैले पनि महसुस गरेको छु। यस जिल्लामा श्रम संस्कृति पार्टीमा कसले नेतृत्व गर्छ भन्ने कुराहरू चाहिँ सबैतिर सबै हाम्रो सङ्घसभावासी दाजुभाइ दिदीबहिनीहरूको मनमा लागेको छ। मलाई विश्वास छ यो बहिनीले के गर्ला र, एउटा हात खुट्टा मात्रै चलाउन जाने कि मुख चलाउन नजाने कि शब्दहरू मिलाएर बोल्न नजाने कि बहिनीले के गर्छ ल भन्ने लाग्यो होला। तर यो श्रम संस्कृति पार्टीमा चाहिँ हात खुट्टा चलाउनु पर्ने रहेछ, काम गर्नु पर्ने रहेछ। हेर्नुहोस् सङ्घसभावासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो स्टेजमा सजाएकी छु औजारको सामानहरू, जुन चाहिँ एउटा धानको बिउ राख्ने एउटा पुतली हाम्रो पुर्खाहरूले गर्नुभएको छ, त्यसलाई मैले सम्झेर आफ्नो विवेकले भ्याए अनुसार गरेको छु। र अब सङ्घसभावासीहरूले औजार समाउनुपर्छ, अल्छीलाई त्याग्नुपर्छ, विदेशमा जानुहुने दाजुभाइहरूलाई पनि रोक्नुपर्छ। तराईको बेसार फ्याक्ट्रीले हामीलाई ऊर्जा भरेको छ। हामी सङ्घसभा दिदीबहिनीहरूले पनि जग्गा भाडामा लिएर भए पनि बेसार खेती गर्ने सल्लाह गरेका छौँ। चाँडोभन्दा चाँडो तपाईँहरूलाई हामी यसको सूचना पनि गराउनेछौँ। र मलाई यो जुन अघि पनि मैले एउटा कुरा गरेँ हो, मलाई बोल्नु त भाती पुगेन है। मैले चाहिँ के भन्दैछु भने सङ्घसभामा चाहिँ कसले नेतृत्व गर्छ भन्ने कुरामा म भन्छु श्रम संस्कृति पार्टीको उद्देश्य चाहिँ श्रम पारदर्शी।
भाइ, म टिम हामी लाग्नुपर्छ। मसँग मभन्दा अग्रजहरू आज मात्रै आउनुभएको सबै मेरो साथमा भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई भन्छु, कसैलाई पुरानो पार्टीको नेताहरू कसैलाई सिफारिस नगर्नु भाइ, बरु तपाईँ बन्नुहुन्छ भने म बन्छु दिदी भनेर आउनुहोस्, काम गर्नुहोस्। यसको लागि हामी लाग्नुपर्छ भन्ने लाग्दछ। र मैले तपाईँहरूको जिज्ञासा घुमाइ फिराइ बुझाउन नसके पनि बुझ्नुभयो होला। र अब हात खुट्टा चलाउँदै मुख पनि चलाउन सिक्नेछु र आउने समयमा लिडरसिप गर्ने सिक्नेछु भन्ने विश्वास लागेको छ। यति भन्दै मैले यो लामो लिस्ट पढिनँ, किनकि सबै नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अग्रजहरूले भनिसक्नुभयो। म सिर्फ के भन्न चाहन्छु भने हाम्रो प्रमुख अतिथि केन्द्रबाट पाल्नु भएको टिमहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। कलाकार दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै नमन धन्यवाद दिन चाहन्छु। प्रहरी पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। बसमा कार्यक्रम गर्नका लागि हिमाल सिस्टम साउन्ड दिनुहुने हिमाल दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। भोलिन्टियर्स दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सङ्खुवासभा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूको चेली जो चाहिँ हिजोको दिनमा तराईको सुख सुविधा छोडेर यो गाउँमा नै मर्छु, अर्ग्यानिक खान्छु भनेर आएको छु। अब तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने विश्वास पनि लागेको छ। अब सङ्खुवासभालाई कसरी समृद्धमय बनाउने हो, यसको लागि हामी सबै हातेमालो गरेर सिकौँ, बुझौँ। यति भन्दै आजको सङ्खुवासभा विस्तार सङ्गठन सभा यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। जय सङ्खुवासभा, जय श्रम संस्कृति पार्टी, जय श्रम, जय हर्कपात। धन्यवाद।
पाँच खपन नगरपालिकाबाट हुनुहुन्छ उहाँहरू। दिल्लीमान तामाङ, तारा कुमार बल, देवीराम बल, लच्छी तामाङ, भक्तिमाया तामाङ, विकास तामाङ, नेत्र तामाङ, भक्ता तामाङ, विजय राई, सन्तबहादुर राई, सञ्जय राई, अभिषेक राई, आकाश राई, आशबहादुर लिम्बू, राकेश लिम्बू, सुनिल लिम्बू, आइता लिम्बू, चिरञ्जीवी खलिङ राई, घनश्याम तामाङ, कमल सिंह राई, यो चाहिँ सभापोखरी 3बाट हुनुहुन्छ। छत्रबहादुर राई सभापोखरी 3बाट हुनुहुन्छ। पूर्णबहादुर तामाङ 5 खपन 1बाट हुनुहुन्छ। चन्द्र तामाङ 5 खपन 1, रमेश तामाङ 5 खपन 1, विपना लिम्बू 5 खपन 1, निशान राई 5 खपन 1, अन्जिता लिम्बू 5 खपन 1, अम्बिका लिम्बू 5 खपन 1, मिलन राई 5 खपन 1, शेरबहादुर यो खानापा 7बाट हुनुहुन्छ। लोकबहादुर राई खानापा 7बाट हुनुहुन्छ। कमलमणि राई खानापा 9बाट हुनुहुन्छ। विनोद बुढाथोकी उहाँ पानापा 5 खपन नगरपालिका 1बाट हुनुहुन्छ। भादा जति उहाँ पनि 5 खपन 1बाट हुनुहुन्छ। मिलन राई उहाँ पनि 5 खपन 1बाट हुनुहुन्छ। सुखबहादुर लिम्बू 5 खपन 1, सन्दीप तामाङ 5 खपन 1, आशिष राई 5 खपन 1, गोकुल प्रसाद राई 5 खपन 1, चन्द्रबहादुर तामाङ 5 खपन 1, गौरीमान राई 5 खपन 1, निमाठिले शेर्पा 5 खपन 1, प्रेमबहादुर श्रेष्ठ 5 खपन 2, रमेश कुमार श्रेष्ठ खानापा 1, यमुना लिम्बू सभापोखरी 5, मधुकार राई सभापोखरी 6, चन्द्रकुमार राई सभापोखरी 6, सन्तोष राई खानापा 9, सनेश माझी खानापा 9, इन्द्र लम्साल खानापा 9, टिका लिम्बू उहाँ तेह्रथुमबाट हुनुहुन्छ। यसै गरी विशाल अधिकारी सभापोखरी 2बाट हुनुहुन्छ। टङ्का तामाङ उहाँ पनि सभापोखरी 6बाट हुनुहुन्छ। रामकुमार मगर सभापोखरी 1बाट हुनुहुन्छ।
सुखवीर तामाङ उहाँ 5 खपन 1बाट हुनुहुन्छ। सम्पूर्णहरूलाई हाम्रो यो श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ हाम्रो यो बायाँपट्टि जुन समृद्ध ग्रुप प्राली भन्ने ट्याक्सी काउन्टर छेउमा हाम्रो हेल्प डेस्क पनि छ, तपाईँले उक्त ठाउँबाट सदस्यता लिन पनि सक्नुहुन्छ। म यो अवगत गर्न चाहेँ। कोही साथीहरू गीत गाउन इच्छुक हुने साथीहरूलाई यो हामी समय उपलब्ध गर्न चाहन्छौँ। म यहाँ स्टेजमा मञ्चमा सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्दछु। यो हामीलाई यहाँ एउटा घडी प्राप्त भएको छ, सबैले चेक गर्नु होला। कसैको यो घडी पहिचान भएमा मञ्चमा सम्पर्क गर्नुहोला। यो मलाई हाम्रो केन्द्रीय प्रवक्ता सत्य घलेज्यूबाट उपलब्ध भएको चाहिँ यो यही अगाडि ग्राउन्डमा भेटिएको घडी हो। यहाँ मञ्चमा सम्पर्क गर्नुहोला। यो प्राप्त सूचना अनुसार 5 खपन 1 र सभापोखरी 6 का माटोलाई माया गर्नुहुने साथीहरू, तपाईँहरू बस जान आँटेको हुनाले तपाईँहरू जम्मा भई आजै घर जान चाहनेले हाम्रो कमल सिंह राईसँग चाहिँ तपाईँ सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। यो सभापोखरी 6 र 5 खपन 1 का साथीहरू, तपाईँहरू घर जान चाहनेले हाम्रो कमल सिंह राईसँग सम्पर्क गर्नुहोला। यो यहाँ बस चाहिँ सुविधा रहेछ भनेर अरूमा यो हाम्रो नकारात्मक म्यासेज नजाओस्। यो हाम्रो श्रम संस्कृति हामीले नै यो कहीँ कतैबाट आएको होइन, हामीले नै उठाएर हामीले नै एउटा रिजर्भ जस्तो बनाएर व्यक्तिबाट उठाएर नै जाने हो। यसमा नकारात्मक म्यासेज चाहिँ नजाओस् भन्न पनि म यो दुई शब्द बोल्न चाहेँ।
गीत गरौँ न, गीत दुईजना गरौँ न। तपाईँ गीत भयो भएन त? उहाँको गीत भएन उहाँको। र सबैजना धैर्य गरिदिनु होला। हामीसँग दुईटा प्रस्तुति, गीतको प्रस्तुति पनि आइसकेका छन् यहाँ। र त्यसै गरी भोटखोला गाउँपालिकाबाट वडा नम्बर 5 का हाम्रो आदरणीय दाजुहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँले मलाई नेम लिस्ट दिनुभएको छ। उहाँहरू चाहिँ एमाले पार्टी परित्याग गरेर यहाँ आज श्रम संस्कृतिमा प्रवेश गर्दै हुनुहुन्छ। भोज विक्रम राईज्यू, प्रवीण राईज्यू, प्रकाश राईज्यू, बिङ्गा राईज्यू, कमल कुमार राईज्यू, सुनमान राईज्यू, उहाँ सबै भोटखोला गाउँपालिकाका वडा नम्बर 5। एकचोटि ताली बजाइदिउँ सबै उहाँहरूको लागि पनि। र त्यसरी गरी सबै यहाँ अहिले पनि भिड रहेछ, तर हामीले अघि नै भने जस्तै तपाईँ हरेकसँग हामी फोटो खिचिन जान्दैन, त्यही भएर कृपया गरी ध्यान गरिदिनु होला। र पालो पालो सबैजना आफ्नो क्यामेरा रेडी गरेर आइदिनु होला। र गीत प्राविधिक साथीलाई गीत छिटो रेडी गर्नेको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मादी नगरपालिकाबाट साङ्गे शेर्पा सर गीत लिएर उहाँको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। एकचोटि हाम्रो साङ्गे सरको ताली बजाउँ क्या हो सुरुमा। र साङ्गे सरको अब स्टेज हामी प्रदान गर्दैछौँ।
Yo voy a cantar
Yo voy a cantar esta canción para mi gente.
सबैजना नाच्ने हो।
Con una pasión tan fuerte. Ay, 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 ay. Ahora sigo cantando y sigo gozando. Yo sigo cantando y sigo gozando.
गरिरहने देशभक्तिहरूका सम्मान, देशभक्ति हर्क सम्मान।
हेलो हेलो, नाचौँ है, नाचौँ सबैजना।
Thank you. यो सिसमा मैले नि अलिकति समय दिनु पाउँदा मलाई नि धेरै खुसी लागेको छ। धन्यवाद छ। फेरि
कस्तो लाग्यो? वान्स मोर, ल वान्स मोर। उहाँलाई सँगै सरको एकचोटि ताली फेरि।
म उहाँलाई एकछिन थाती राख्दै यहाँ एउटा सानो बच्चा यो भिडबाट अलपत्र भएको हुनाले युक्सन राई, उमेर 5 वर्षको हुनुहुन्छ युक्सन राई, सेतो कपडा लाउनु भएको छ।
यतिबेला बच्चै
उहाँले कसैले देख्नु भेट्नुभयो भने 97 64 16 51 82 मा सम्पर्क गरिदिनु होला।
हराएको भन्ने खालको कुरा छ यहाँ। हराएको त नभनौ, भुलिएको, कहीँ कतै भुलिएको हुनसक्छ।
फेरि फोन नम्बर 97 64 16 51 82। एउटा सानो बच्चा 5 वर्षको बच्चा छ, सेतो कपडा लगाएको, यो भिडमै एउटा पत्र कता जानुभएको छ, तपाईँले देख्नुभयो भने सम्पर्क गरिदिनु होला है त। फेरि फोन नम्बर भन्न चाहन्छु 97 64 16 51 82। हस् त,
त्योभन्दा अगाडि जति हाम्रो टाढाका साथीहरू छ भने कोही यहाँ रिक्वेस्ट गरेर स्वयंसेवकमा तपाईँले अगाडि आएर फोटो खिच्नु होला। कोही टाढो टाढाका साथीहरू यहाँ पनि धेरै छ जस्तो छ, उहाँले रिक्वेस्ट गरेर स्वयंसेवक साथीहरूले उहाँलाई कृपा लाइनमा अगाडि अगाडि तपाईँहरू आइदिनु होला। र त्यहाँ बहिनीहरू छ, यता घुमेर आउनु, यता घुमेर आउनु, त्यो बहिनीहरू घुमेर आउनु। ट्र्याक ट्र्याक।
हात सबैजनाले माथि। हर्क हर्क सम्मान, हर्क हर्क सम्मान। अनि
न्याय दिने।
देशभक्ति हर्क सम्मान, देशभक्ति हर्क सम्मान, हिउँमा पनि भुल्न सक्ने सबैलाई सम्मान गरिरहने देशभक्ति हर्क सम्मान, देशभक्ति हर्क सम्मान, देशभक्ति हर्क सम्मान। Thank you, thank you.
हामीसँग पनि जोडेछ र तपाईँलाई यो पनि जानकारी गराए हाम्रो कलाकारहरूको पनि समिति हुनेछ श्रम संस्कृतिमा, त्यसमा पनि जोडिनु हामी हार्दिक अनुरोध गर्दछौँ। अघि नै भने जस्तो हाम्रो श्रम संस्कृति महाअभियान, हाम्रो श्रम संस्कृति पार्टीमा कुनै पनि शिक्षक, कर्मचारी र पत्रकारको सङ्कट हुँदैन। त्यो बाहेक हामी कलाकारदेखि लिएर खेलाडी सबैलाई जोडिनेछौँ हाम्रो श्रम संस्कृतिमा। र त्यसै गरी अब हाम्रो फेरि मादी नगरपालिका वडा नम्बर 4बाट आउनुहुन्छ मोहन चामलिङ राईज्यू, एकचोटि उहाँलाई पनि स्वागत गरौँ। उहाँको प्रस्तुतिको लागि एकचोटि ताली बजाइदिउँ फेरि। र धन्यवाद र मोहन चामलिङ सर।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म एउटा यहाँ सूचना दिन गइरहेको छु। हाम्रो सुम्निमा पारुहाङको प्रतिमा धरानमा चिन्डे डाँडामा भइरहेको छ र हाम्रो सङ्घसभा चैनपुर बस्ने दुईजना विद्यार्थी भाइहरूले मूर्ति बनाउनको लागि सहयोग गरिदिनु भएको छ। सागर कुलुङ राई 1500, दिपचन्द राई 2000। उहाँहरूलाई सुम्निमा र पारुहाङले रक्षा गरून्, आशीर्वाद दिउन् भन्न चाहन्छु। धन्यवाद।
र मोहन चामलिङ सरको उपस्थिति आउँदैछ। त्योभन्दा अगाडि म एउटा हार्दिक अनुरोध गर्न चाहे, माथि माथि बसेका सबै हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि यता प्लिज आइदिनु होला। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यहाँ कृपया गरी श्रम संस्कृति महाअभियान, हाम्रो यो कुनै पनि पार्टीभन्दा माथि हाम्रो अभियान हो, जुन एउटा नेपाललाई समृद्धि र सुशासनतिर लाग्ने हाम्रो एउटा बाटोमा तपाईँहरू जोडिनु होला महासङ्गठनमा। कृपया गरी यता तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ हर्क।
ल साथीहरू, यति बेला अझै पनि सकिएको छ।
तपाईँहरूले क्यामेरा रेडी बनाएर आउनु होला, टाइमर पनि हटाएर आउनु होला, टाइमर हटाएर आउनु होला। अनि क्यामेरा ओपन गरेर उहाँलाई दिने, ल।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो मोहन चामलिङ राईज्यूलाई मादी नगरपालिका वार्ड नम्बर 5बाट उहाँले आफ्नो मिठो स्वरमा प्रस्तुति दिएर गइसक्नु भएको छ।
लागि यति बेला यति धेरै गाह्रो अप्ठ्यारो भइसकेको छ।
र त्यसै गरी 5 खपन वार्ड नम्बर 3बाट हाम्रो आदरणीय दाजुभाइहरू, मलाई यहाँ नाम लिस्ट प्राप्त भइसकेको छ। 5 खपन गाउँपालिकाबाट राजकुमार इलेबाज्यू, रवि किरण इलेबाज्यू, सन्तोष याखाज्यू, बुद्धिहाङ याखाज्यू, प्रदीप याखाज्यू, चन्द्रकला याखाज्यू, समिला एलेबाज्यू, बिमला राईज्यू, नवीन याखाज्यू, मणिकुमार राईज्यू, सुरेश राईज्यू, पूर्णबहादुर लिम्बुज्यू, सोजन राईज्यू, मनकुमार राईज्यू, पूरण सुमाहाङज्यू, सुजन खालिङज्यू, लालबहादुर राईज्यू, रामबहादुर राईज्यू, उहाँहरू सबै विभिन्न पार्टी परित्याग गरेर आजदेखि यहाँ श्रम संस्कृति आबद्ध भएर एउटा नयाँ विचार लिएर नयाँ मान्छे बनेर उहाँहरू जाँदै हुनुहुन्छ। यो अनुहार त यो फेरि कसैले नयाँ मान्छे नभनिदिनु होला। हामी विचारले जुन एउटा श्रम संस्कृतिको विचारले आज हामी मिलेर, तपाईँ हामी मिलेर, मैले अघि नै भने जस्तो हामीमा सबै श्रमदाता, सबैजना हामी श्रमदाता हुनेछ।
निकै लामो समय भइसकेको छ साथीहरू।
यहाँ कोही पनि नेता, कोही पनि कार्यकर्ता छैन, सबै श्रमदाता र अगुवा श्रमदाता हुनेछ। त्यसै गर्दै सबैलाई 5 खपनबाट जतिजना यहाँ लिस्ट प्राप्त भएको थियो, मलाई 19 जनाको सम्पूर्ण 5 खपन वार्ड नम्बर 3 का साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहे। र यसपछि फेरि हाम्रो अर्को प्रस्तुति आइसकेका छन् र ब्याक टु ब्याक हाम्रो पर्फर्मेन्स हुनेछ है साथीहरू। ल सञ्जिता याखा बहिनी आइसक्यो, जेन्जी बहिनीको एकचोटि ताली बजाउँ क्या हो। जेन्जीको सरकार छ अहिले, जेन्जी बहिनीको प्रस्तुति आइसक्यो। ट्र्याक, ल ट्र्याक बजाइदियो।
ल है साथीहरू, ल जेन्जीको प्रस्तुति आउँदैछ। निकै माहौल ठेलाठेल अवस्था भइराखेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भनेको चाहिँ मेयर साहबसँग चाहिँ अबिर लगाउन, त्यसै गरी फोटो खिच्नको लागि यति धेरै लालायत उहाँहरूमा देखिनुहुन्छ। मेयर साहबले फोटो खिचेर जाने, तपाईँहरूसँग सिङ्गल सिङ्गल फोटो नखिची म जान्न भनेर भन्नुभएको छ। त्यसो भएर उहाँहरूले पनि निकै धैर्य भएर पर्खिराख्नु भएको छ। धन्नै खुट्टा धोक्नु भयो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be Remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
रुकुमै कोट आँखा नि राम्रै हो, छैन केहीमा खोट, ओ राम्ररी हेर न, छैन केहीमा खोट। तिम्रो पनि कहाँ छ र सेतै छ, मान्छेको त आँखा त यतै छ। रुकुमै कोट, रुकुमै कोट, रुकुमै कोट, आँखा नि राम्रै हो, छैन केहीमा खोट, आँखा नि।
अझै पनि साथीहरू यति बेला यहाँ पार्टी प्रवेश गरेर सकिएको छैन साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, अझै पनि सकिन बाँकी छ। यता साकेला नाच नाचिराख्नु भएको छ, यता साकेला नाच्ने काम भइराखेको छ भनेदेखि यता फोटो खिच्ने तथा पार्टी प्रवेश कार्यक्रम भइराखेको छ। सानो जेन्जी सानो बच्चाहरूसँग पनि मेरो साथीले एकछिन फोटो खिचिराख्नु। ल सानो सानो यस्ता बच्चाहरूले पनि मेरो साथीसँग फोटो खिच्न चाहनु भनेको। ल अझै पनि यहाँ सकिएको छैन साथीहरू, निकै यहाँ आतुर हुनुहुन्छ फोटो खिच्नको लागि।
राख्नु है। ल क्यामेरा रेडी बनाइराख्नु सबै।
ल चेलीबेटीहरूको नि पालो आए जस्तो छ है अब चाहिँ। ल साथीहरू अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि
जोरदार तालीले उहाँलाई सम्मान गरौँ। सङ्खुवासभामा पनि यति राम्रो आवाज का धनी हाम्रो प्यारी बहिनी,
ल भर्खरै मात्रै
हाम्रो यति राम्रो स्वरको धनी कलाकार बहिनीलाई म अवश्य अगाडि लैजाने प्रयास गर्नेछु।
मेरो साहब सङ्खुवासभालीवासीसँग नाचेर चाहिँ यति बेला उहाँ हिँड्नै लाग्नु भएको छ।
मेरो वचन भयो, उहाँलाई म एउटा यही माटोले छोएको गीत दिनेछु। आवाज बोकेको यी बहिनीलाई पक्कै अगाडि लैजानुपर्छ भन्ने मेरो सिद्धान्त हो।
ल यति बेला अझै पनि उहाँका समर्थक शुभचिन्तकसँग चाहिँ यति बेला यहाँ फोटो खिच्न सकिएको छैन। ओहो, यता उहाँले फ्रेम गर्नको लागि सायद होला मेयर साहबको साइन लिँदै हुनुहुन्छ।
ए के दिनु होला
देखिएन।
अलिकति।
ओहो,
ल अब भयो होला नि, अब हामी लाग्यौँ ल।
ल ल लास्ट है, ल एउटा ल सर
के अरे राम्रो काम गर्दै गर्नु है। नम्बर दिएको छ कि? ए त मैले लिएको छु है।
ल साथीहरू, अब भने चाहिँ झमक्कै रात पर्न आँटेको छ। यहाँदेखि हामी धरान फर्किँदैछौँ साथीहरू। आजको कार्यक्रम कस्तो रह्यो तपाईँहरूले आफ्नो प्रतिक्रियामा कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु होला भन्न पनि चाहन्छु। सबैको जय होस्, जय धरान।